So hello everyone, welcome to my online classes. त्यस्तै गरी आज one of the very important topic पढ्न गइरहेछौँ हामीले एस्क्यारिस लुम्ब्रिकोइड, जुन क्लास 12को बायोलोजीको one of the very important topic छ। सो यहाँबाट हामीले के के पढ्छौँ त? फर्स्टमा बुझ्छौँ what do you mean by Ascaris lumbricoid र यसको कुन कुन किङडम र फाइलममा पर्छ, यसको साइन्टिफिक नेम के हो र यसको प्यारासाइटिक इन्फेक्टिभ स्टेजदेखि हेबिटेटदेखि यसको स्ट्रक्चर, मेल र फिमेलको स्ट्रक्चर प्लस लाइफ साइकल र एट लास्ट क्लिनिकल फिचरदेखि लिएर डायग्नोसिस र ट्रिटमेन्टसम्म हामीले एउटै भिडियोमा इन्क्लुड गरेर हेर्छौँ। प्लसमा एट लास्ट हामीले के यसमा इन्क्लुड गर्छौँ त? केही एमसिक्यू क्वेसन, जुन चाहिँ हाम्रो कम्पिटेटिभ इक्जामको लागि, सीईको लागि one of the very important हुन्छ। जति पनि एमसिक्यू क्वेसन हुन्छ, त्यसलाई डिटेल एक्सप्लेनेसन गरौँला अनि बाँकीको एमसिक्यूलाई मैले पिडिएफको फर्ममा डिस्क्रिप्सनमा हालिदिउँला है। सो ढिलो नगरिकन हामीले के गर्छौँ त? सुरुवात गर्छौँ। सो एस्क्यारिस लुम्ब्रिकोइड, लुम्ब्रिकोइड नामबाटै के यो एउटा प्यारासाइटिक नेमाटोड हो। नेमाटोड भनेको कस्तोलाई हामीले नेमाटोड पर्छ, जुन चाहिँ which is included in the phylum Animalia भन्ने फाइलममा पर्छ सबैले, सरी, किङडममा पर्छ, होइन? यसको फाइलम कुन हो त? नेमाटोड भन्ने फाइलममा पर्छ। So it is round in shape, that's why it is known as round worm अथवा जुक्का। हाम्रो नेपालमा, नेपालीमा हामीले जुक्का भनेर भन्न सक्छौँ। सो इक्जाममा सोधेको छ which one of the known is जुक्का भनेर कुनलाई चिनिन्छ, होइन? सो त्यो चाहिँ हामीले नाम थाहा पाउनु पऱ्यो है। सो अर्को क्वेसन भनेको नेमाटोड कुन फाइलममा पर्छ भनेर राउन्ड वर्मको सोध्नुभयो भने नेमाटोड फाइलममा सबैले राउन्ड अप र यसलाई हाइलाइट गर्नुहोला। त्यसपछि अब राउन्ड वर्म भनेको नेमाटोड यो कस्तो हुन्छ त, नेमाटोडमा कस्तो स्पेसिसहरूलाई राख्न सकिन्छ, त्यसको बारेमा पनि त बुझिहालौँ है। नेमाटोडमा के कस्तो एउटा सिलिन्ड्रिकल सेपको बडीको प्यारासाइटिक, जति पनि सिलिन्ड्रिकल सेपको प्यारासाइटिक वर्म्सहरू छ, त्यसलाई राखिएको हुन्छ। It is all found, mostly found in soil. यो चाहिँ हाम्रो कहाँ पाइन्छ त? र नेमाटोड भनेको माटोमै आफ्नो मोस्ट अफ the time चाहिँ माटोमै पाइन्छ है। उनीहरूले माटोमै के हुन्छ, ब्याक्टेरिया फन्जाइहरू के हुन्छ, इकोलोजिकल ब्यालेन्सहरू काम गर्ने गर्छ। र अर्को भनेको हाम्रो ह्युमन बडीमा पनि पाइन्छ, एनिमल्समा पनि भित्र पाइन्छ र यो मोस्ट अफ the time के हुन्छ त? सोइलमा देखेको पाइन्छ। It is parasitic. Parasitic भनेको के हो त? अरूबाट खाना लिने, अरूबाट खाना चुस्ने, तर आफ्नो चाहिँ आफूले खाना नपकाउने, अरूको दममा, अरूको इन्भाइरोमेन्टमा बसेर उनीहरूको न्युट्रिन्सहरू खानेलाई हामीले के भन्छ त? प्यारासाइटिक। जसरी साना साना केटाकेटीहरू के हुन्छ, पुरै टोटली रूपमा बा आमामा डिपेन्ड गर हुन्छ नि, त्यसरी नै के हुन्छ त, यो चाहिँ पुरै फुल डिपेन्डेन्ट के हुन्छ त, अरू एनिमल्सहरू, अरूको खानामा बाँच्ने चाहिँ यो चाहिँ हुन्छ है। So it also causes the disease. यसको एउटा सिग्निफिकेन्स के हो त? It may cause the disease. त्यो डिजिजको नाम के हो त? एस्क्यारिएसिस भनेर भन्न सक्छ है। नोट गरिहाल्नुहोस्, the disease causes by the Ascaris lumbricoid is called ascariasis भनेर हामीले बुझ्नु पर्यो। एस्क्यारिएसिस भनेको एस्क्यारिस लुम्ब्रिकोइडले लगाउने डिजिजको नाम हो। So it may cause the, यहाँ चाहिँ नेमाटोड स्पेसिसमा प्रायः इन्टर्नल फर्टिलाइजेसन हुन्छ, मेल र फिमेल्सको फ्युजन हुन्छ, मेटिङ हुन्छ र उनीहरूको स्पर्ममा के हुन्छ, इन्टर्नल फर्टिलाइजेसन भएर त्यो त्यसपछि अन्डाहरू बन्ने हो है। सो यसको एउटा खास के हो त? यिनीहरूको स्पर्म जुन हुन्छ नि, राउन्डवर्म अनि नेमाटोड ग्रुपको जति पनि स्पर्म हुन्छ, उनीहरूको स्पर्म के हुन्छ त? एमोबा सेपमा हुन्छ है। एमोबा सेपमा होइन, जिगजाग एमोबा तपाईँहरूले हेर्नुभयो होला नि त। एमोबा सेपमा के हुन्छ त? यिनीहरूको स्पर्म देखेको पाइन्छ। So what is the scientific name भनेको वर्ल्ड वाइड यसलाई कसरी चिन्न सकिन्छ? That is known as the scientific name. उसको नाम के हो त? एस्क्यारिस लुम्ब्रिकोइड भनेर हामीले भन्न सक्छौँ, जुन चाहिँ वर्ल्ड वाइड फेमस छ। नेपालमा भन्यो भने जुक्का भनेर एउटा स्पेसिफिक नाम मात्रै दिएको हो। So it is a parasitic round worm भनेको एउटा राउन्ड वर्म हो, जुन चाहिँ सिलिन्ड्रिकल इन सेप हुन्छ, राउन्ड सेप हुन्छ। हामीले फिगर पनि हेरौँला, स्ट्रक्चर हेरौँला, पढौँला। सो प्यारासाइटिक भनेको भनि नै हाले। सो it is largest, सबभन्दा लार्गेस्ट नेमाटोड, यो पनि नोट गर्नुहोस् है। लार्गेस्ट नेमाटोड भनेर कसलाई चिनिन्छ? That is the round worm Ascaris lumbricoid हो। र लार्गेस्ट इन्टेस्टाइनल प्यारासाइट, अर्को यसको नाम के हो त? सबभन्दा हाम्रो ह्युमन बडीको इन्टेस्टाइनमा पाइने सबभन्दा ठुलो प्यारासाइट कुन हो त? लार्गेस्ट प्यारासाइट कुन हो त? Intestinal parasite, that is Ascaris lumbricoid भनेर यो पनि नोट आउट गर्नु होला है। जुन जुन इम्पोर्टेन्ट हुन्छ, म अलरेडी हाइलाइट गरिदिन्छु, तपाईँहरूले नोट गरेर राख्नु होला। So that will be very useful for the coming competitive exam है। सीईको लागि पनि इम्पोर्टेन्ट हुन्छ। र अब हेरौँ हेबिटेट र हेबिटेट। हेबिटेट र हेबिट भनेको बसोबास कहाँ गर्छ त? It is mostly found in the human small इन्टेस्टाइनको jejunum भन्ने भागमा यो चाहिँ पाइन्छ है। स्मल इन्टेस्टाइनको कुन भागमा, कहिलेकाहीँ सोधिन्छ यो यसको हेबिटेट र हेबिटेट कहाँ छ, where is the Ascaris lumbricoid is found भनेर सोध्यो भने स्मल इन्टेस्टाइन, ह्युमनको स्मल इन्टेस्टाइन मात्रै दिएछ भने स्मल इन्टेस्टाइनमा लगाउनु होला। तर फिक्स गरेर जेजुनम पनि दिएछ भने you have to give the more priority भनेको जेजुनमलाई लगाउनु होला है। जहाँ फिक्स गरिदिएको हुन्छ नि, जेजुनममा लगाउनु होला है, नझुक्ने होला। सो यसलाई पनि लु हाइलाइट गर्नुहोस्। This is also important. Mode of transmission भनेको यसले यो सर्ने कसरी हो त? एक ठाउँबाट अर्को ठाउँमा कसरी सर्ने काम हुन्छ त? जब कन्टामिनेटेड food and water, जब हामीले फोहोर भएका खानेकुराहरू खान्छौँ, बजारमा त्यस्तै राखेका खानेकुराहरू, माटोमा साग राखेका खानेकुराहरू, आलुहरू राम्रो नपखालेको कुराहरू, सो सोइलमा के हुन्छ प्रेजेन्ट रे? यसको इन्फेक्टिभ स्टेज यानि इम्ब्रियोनेटेड एग्सहरू, अन्डाहरू हुन्छ। त्यो अन्डाहरू के हुन्छ? झुकेर हाम्रो पेटमा गइदिन्छ र त्यसमा दुईवटा टाइप्सको अन्डा हुन्छ बाबु, एउटा फर्टिलाइज र अनफर्टिलाइज एग। सो फर्टिलाइज एगलाई मजाले डाइजेस्टेड भयो, यो डाइजेस्ट हुन्छ, तर अनफर्टिलाइज एग के हुन्छ? डाइजेस्टेड हुँदैन and which may later into the change into the infective स्टेजमा जुन चाहिँ चेन्ज हुन्छ है। सो सरी, अनफर्टिलाइज एग चाहिँ चेन्ज हुन्छ, फर्टिलाइज चाहिँ हुँदैन। सो यसको इन्फेक्टिभ स्टेज भनेको इम्ब्रियोनेटेड एग्स हो। What is the infective stage भनेको कसले गर्दा यो चाहिँ रोग लाग्छ त? यसको इम्ब्रियोनेटेड एग्सले के गर्दा के हुन्छ त? यो इन्फेक्टिभ स्टेज जसले गर्दा प्याथोजेन यानि डिजिज लगाउने काम गर्छ है। सो यति बुझिसकेपछि इन्क्युबेसन पिरियडमा जाऊँ। इन्क्युबेसन पिरियड भनेको 1देखि 2 महिना हो। इन्क्युबेसन पिरियड भनेको इन्ट्री गरिसकेपछि once it is enter into our human body, they start showing the sign and symptom भनेको त्यसपछि उनीहरूले लक्षण कति टाइम पिरियड पछि देखाउन सुरु गर्छ त? 1देखि 2 महिना पछिको इन्टरभलमा उसले के गर्छ त? लक्षण देखाउन सुरु गर्दो रहेछ है। त्यसपछि हस्ट, यो चाहिँ आफ्नो लाइफ साइकल कहाँ कम्प्लिट हुन्छ त? एउटा मात्रै सिङ्गल हस्टमा कम्प्लिट गर्छ, that is the human. ह्युमनमै नै यसको कम्प्लिट लाइफ साइकल कम्प्लिट हुन्छ र यो सिङ्गल हस्टमै कम्प्लिट गर्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पऱ्यो है। प्राइमरी हस्ट हो। अनि त्यसपछि अब पढौँ त अगाडिको स्ट्रक्चरहरू हेरौँ है। ल, यसलाई पहिला मैले खाली गरेँ। त्यसपछि बाबु यसको स्ट्रक्चरको कुरा गरौँ है, किनभने स्ट्रक्चर पनि सोधिरहेको हुन्छ कहिलेकाहीँ इक्जाममा। क्वेसन के सोधिदिन्छ, एक्सप्लेन their structure र मेलको फिमेलको कम्तीमा दुई तिनवटा डिफ्रेन्स थाहा पाउनु पऱ्यो भने पहिला हेरौँ है। सो पहिला के बुझ्नु भन्दाखेरि यो स्ट्रक्चर भनेको मेलको यो स्ट्रक्चर मैले बनाइदिएको छु। मेल ठ्याक्कै के हुन्छ? क भनेको सी सेपमा हुन्छ है। सो यसरी ट्याक्कै सी सेपमा यस्तो यिनीहरूको मेलको स्ट्रक्चर हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पऱ्यो है। सो जसमा सबभन्दा टुप्पोको भागले हामीले mouth and this one is the female. Female भनेको अहिले लङ्गेस्ट हुन्छ, लामो हुन्छ र मेल भनेको सानो हुन्छ, कर्भ घुमिसकेको हुन्छ, त्यही भएर साइज उसको के भयो त? सानो। सो टुप्पोको भागले हामीले के भन्छौँ त? माउथ भन्छौँ। र यहाँ के हुन्छ? एक्सक्रेसनको लागि एक्सक्रेटरी पोर हुन्छ, एउटा सानो प्वाल हुन्छ। र यो बिचको धरको जुन लाइन तानेको छ नि, यो बिचको डट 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 लाइन, यसलाई के भन्छौँ त? ल्याटरल लाइन भनेको दुई तिनवटा यसको ल्याटरल लाइन हुन्छ, मिड, भर्टिकल र ल्याटरल, तिनवटा यो भित्र लाइन बनाएको हुन्छ। र अर्को भनेको यसको क्लोकल एपर्चर एकदम तलतिर हुन्छ र यसको एनस कहाँ हुन्छ त? यसको क्लोकल एपर्चर यहाँ छ, एनस यसको के हुन्छ त? ठ्याक्कै अलि तल छ। र यसको जेनाइटल पोर्स भनेको मेल र फिमेलको लागि जुन बेला कोपुलेसन हुन्छ नि, कोपुलेसन यानि जसबाट स्पर्म भित्र जाओस्, इन्ट्री गर्ने स्पर्मको लागि के हुन्छ त? यसको जेनाइटल पोर्स कहाँ भयो त? यसको फिमेल ग्यामेट्सहरू कहाँबाट निस्किन्छ त? यसको जेनाइटल पोर्स ठ्याक्कै 1/3 यानि तिन भागको एक भागको पोजिसनमा हुन्छ है। ठ्याक्कै यसलाई तिन भाग डिभाइड गर्यो भने फर्स्ट भागमा के हुन्छ त? यसको genital pores is present on the 1/3 parts and the यसको tail is the curve, the tail of the male is the curve in shape and the tail is length, it is के हुन्छ? अलि स्ट्रेट हुन्छ, स्ट्रेट यसको टेल हुन्छ। सो त्यस्तै गरी मेल र फिमेलको यसो साइजको कुरा गर्ने हो भन्दाखेरि मेल भनेको 15देखि 30 सेन्टिमिटर हुन्छ र फिमेल अलि लामो हुन्छ, 20देखि 40 यानि 35 सेन्टिमिटर एराउन्ड हुन्छ एप्रोक्सिमेटली। र जसमा मेलको कुरा गर्ने हो भने मेल चाहिँ यसको कर्भ टेल हो र यसको टेल कस्तो हुन्छ? स्ट्रेट टेल हुन्छ होइन। यो चाहिँ स्मलर हुन्छ, यो लङ्गर हुन्छ भनेको डिफ्रेन्स केही थाहा पाउनु पऱ्यो। यसो फिगर हेर्न बित्तिकै थाहा भइहाल्छ त होइन। सो अर्को भनेको यसको कम्प्लिट डाइजेस्टिभ सिस्टम हुन्छ, यानि मजाले डाइजेसन पुरै कम्प्लिट हुन्छ। र एक्सक्रेटरी र तपाईँले रेस्पिरेटरी सिस्टमको कुरा गर्नुभयो भने, सरी, सर्कुलेटरी सिस्टम र रेस्पिरेटरी सिस्टमको कुरा गर्नुभयो भने यसको के हुन्छ त? इन्कम्प्लिट हुन्छ है, पुरै कम्प्लिट रूप चाहिँ बनेको हुँदैन। र यसको लोकोमोसन मुभमेन्ट कसरी हुन्छ? जब मुभमेन्ट गर्ने बेलामा यसरी मुभमेन्ट गर्छ, जसले गर्दा के हुन्छ? Which makes spiral in shape, यानि यस सेपमा उसको मुभमेन्ट हुन्छ है। यसरी चाहिँ यस सेप बनाउँदै चाहिँ उसको मुभमेन्ट लोकोमोसन हुन्छ। It show the sexual dimorphism. Sexual dimorphism भनेको बियोन्ड the reproductive organ भन्दा अरू चाहिँ के हुन्छ भन्दाखेरि यदि फिजिकली रूपमा केही फरक पाउँछ, that is called the sexual dimorphism. It is the difference in the physical appearance of the organism, that is the sexual difference between the physical appearance. Physical appearance हेर्दाखेरि के हुन्छ त? मेल र फिमेलको यदि डिफरेन्स छ beyond the reproductive organ, that is called sexual dimorphism भन्छौँ हामीले होइन। यसो फिजिकल एपियरेन्स मेल र फिमेलको डिफरेन्स छ कि नै, beyond the except reproductive organ, reproductive organ बाहेक चाहिँ अरू यदि डिफरेन्स हामीले पाउँछौँ भने that is called sexual dimorphism भन्न सक्छौँ। सो त्यस्तै गरी अब लाइफ साइकलको कुरा चाहिँ गरौँ। यो चित्रहरू बनाउनु होला र नोट गर्नु होला, ट्याक्कै बनाइदिनुहोस् होइन।
चित्र सोच, कहिलेकाहीँ इक्जाममा सोध्यो भने केही नआए पनि चित्र बनाएर छोडिदियो भने you will get the marks, because भनिन्छ नि चित्रले आफै देखाउँछ। त्यही भएर त म भन्छु इक्जाममा जे कुरा पनि पढ्दाखेरि टिक लगाउनु, चित्रमा बनाइदिनुहोस्, यस्तो चित्र बनाउदिनुहोस्, मेलको बारेमा मेलमै लेखिदिनुहोस्, फिमेलको बारेमा फिमेलमै लेखिदिनुहोस् होइन। एउटा जेसुकै what you सोच डायग्राम हाम्रो ब्रेनले के हुन्छ त लङ टर्मको लागि रिसिभ गरेर राखेको हुन्छ। That's why यो मेल र फिमेलको तपाईँले यसै एकचोटि पुरै राम्ररी हेर्नुहोस् अनि दिमागमा आफै छापिन्छ, न घोक्नु पर्यो न डिफ्रेन्स पत्ता लगाउनु। यसो हेर्न बित्तिकै मेललाई के बनाइदिन्छ त कर्भ, एम मेललाई कर्भ, फिमेल के हुन्छ त लामो चाहिँ स्ट्रेट बनाइदिने है। सो अरू केही छैन, ल अरू केही छैन, यो चाहिँ कुरा नोट आउट गर्नु। र अब हेरौँ त लाइफ साइकलको बारेमा है। ल सो मेनली बुझौँ एकदम सिम्पलमा के बाबु भन्दाखेरि यसको लाइफ साइकल भनेको एउटा सिङ्गल हस्टमा मात्रै कम्प्लिट हुन्छ, that is main हो, हाम्रो ह्युमन बिङ्समै कम्प्लिट हुन्छ। र तिनटै स्टेज हुन्छ। फर्स्ट स्टेज भनेको एग हुन्छ, एगबाट केमा जान्छ भन्दाखेरि उनीहरू लार्भामा चेन्ज हुन्छ हैन, सुटेबल कन्डिसनमा लार्भामा चेन्ज हुन्छ according to the suitable temperature environment। त्यसपछि अर्को भनेको एडल्टमा, थर्डमा चाहिँ एडल्ट भइन्छ है। एडल्ट भइसकेपछि यो सबै कम्प्लिट तिनटै स्टेज कम्प्लिट गर्नको लागि कति समय लाग्छ त 2 देखि 3 महिनामा आफ्नो लाइफ साइकल कम्प्लिट गर्छ। र टाइम भनेको यो चाहिँ आफ्नो यानि एकदेखि 2 वर्ष भनेको हाम्रो स्मल इन्टेस्टाइनमा गएर चाहिँ उसले टाइम स्पेन्ड गरेर बसिरहेको हुन्छ है। स्मल इन्टेस्टाइनमा गएर चाहिँ टाइम स्पेन्ड गर्छ, 1-2 वर्षसम्म हाम्रो इन्टेस्टाइनमा बस्छ। सो बिजली बुझौँ जब के हुन्छ त, जब हाम्रो इन्फेक्टेड के हुन्छ भन्दाखेरि इन्फेक्टेड ह्युमन हस्टले जब फिसेस गर्छ, फिसेस गर्दाखेरि त्यो फिसेस आउँछ केमा त इन्भाइरोमेन्टमा है। इन्भाइरोमेन्ट यानि सोइलमा आइसकेपछि त्यो एक जब फिसेसको मार्फतबाट यो फिसेस आयो इन्भाइरोमेन्टमा हैन, सोइलमा, सो यो कहाँ जान्छ त यो फिसेस इन्भाइरोमेन्टमा जान्छ। सो इन्भाइरोमेन्टमा केही न केही दिन टाइम स्पेन्ड गर्छ है। सो यो एक्स कहाँ हुन्छ त हाम्रो इन्टेस्टाइनमा हुन्छ। त्यो इन्टेस्टाइनबाट जब फिसेसको मार्फत के हुन्छ त इन्भाइरोमेन्टमा आउँछ। त्यसपछि इन्भाइरोमेन्टमा आइसकेपछि के हुन्छ एकोर्डिङ टु सुटेबल टेम्परेचर र इन्भाइरोमेन्ट भइसकेपछि के इन्भाइरोमेन्टमा उनीहरू फर्टिलाइज र अनफर्टिलाइज भनेको दुईटा एग प्रोड्युस गर्छ। फर्टिलाइज अनफर्टिलाइज एगबाट के हुन्छ त यानि त्यो इन्फेक्टिभ हुँदैन, डाइजेसन हुन्छ र fertilize egg is always the infective stage which is the embryonated egg है। एम्ब्रियोनेटेड एग चाहिँ जहिले पनि इन्फेक्टिभ स्टेज हो भनेर थाहा पाउनु पर्यो है। सो जब म्याचुर सोइल, म्याचुर यिनीहरू सोइलमा के हुन्छ त म्याचुरेसन हुन्छ। यसरी चाहिँ उनीहरू के हुन्छ त म्याचुरेसन एक इन्भाइरोमेन्ट अनुसार बिस्तारै बिस्तारै के हुन्छ त म्याचुरेसन हुन्छ। र म्याचुर भएको सोइलबाट के हुन्छ जब हामी खानेकुराहरू सागपातहरू टिपेर खान्छौँ, नराम्रो पखालेर कहिलेकाहीँ के गइदिन्छ त हाम्रो मुखद्वारा भएर माउथ हुँदै के हुन्छ त हाम्रो पेटमा जाँदो रहेछ। माउथ हुँदै केमा जान्छ हामी निल्छौँ अनि हाम्रो माउथद्वारा केमा जान्छ त यानि ह्युमनको माउथद्वारा कहाँ कहाँ जान्छ त यो चाहिँ बुझिराख्नु, ह्युमनको माउथद्वारा इन्टेस्टाइनमा जान्छ है। सो यो ल बेसिक चाहिँ। अनि त्यसपछि इन्टेस्टाइनमा जान्छ, यो स्मल इन्टेस्टाइनमा जान्छ। स्मल इन्टेस्टाइनमा गइसकेपछि स्मल इन्टेस्टाइनबाट जब के हुन्छ यो इन्टेस्टाइनलको म्युकोजा र एपिथेलियम उहाँलाई के हुन्छ इन्भेड गर्छ, इन्भेड गर्छ अनि प्वाल बनाउँछ। र त्यो प्वाल भइसकेपछि पहिला यिनीहरू ब्लड स्ट्रिममा छिर्छ, ब्लड स्ट्रिमबाट के ब्लड स्ट्रिममा जान्छ, ब्लडको नलीमा, अनि उनीहरू ट्राभलिङ गर्छ एक ठाउँबाट अर्को ठाउँमा। ब्लड हुँदै के हुन्छ त यो चाहिँ लङ्समा जाँदो रहेछ है, लङ्समा जान्छ। लङ्समा गइसकेपछि के हुन्छ त लङ्समा उनीहरूले केही लङ्स र लिभरमा पुग्दो रहेछ र लङ्समा गएर उनीहरू केही न केही टाइम स्पेन्ड गर्छ र लङ्समा पहिला they ready for the maturation, म्याचुरेसनको लागि रेडी भइदिन्छ अनि त्यहाँ टाइम स्पेन्ड गर्छ। जब म्याचुर भइसकेपछि के हुन्छ जब मान्छे खोक्छ, खोक्ने बेलामा कफिङ गर्ने बेलामा के हुन्छ त यहाँबाट वर्म्सहरू यानि फोक्सोबाट वर्म्सहरू निस्किन्छ, धेरै वर्म्सहरू केही केही बाहिर जान्छ र केही फुड पाइपद्वारा हुँदै के हुन्छ यहाँ पछाडि के हुन्छ फुड पाइप हुन्छ, दुईटा पाइप हो, एयर र वाइन पाइप थाहा छ नि तपाईँहरूलाई। सो फुड पाइप हुँदा के हुन्छ त फुड पाइपद्वारा के हुन्छ त फेरि यो चाहिँ यानि हाम्रो फुड पाइपद्वारा इसोफ्यागस हुँदै के हुन्छ त यानि हाम्रो स्टोमकमा जान्छ, पेटमा जान्छ है। पेटमा गइसकेपछि when it goes into the stomach, स्टोमकमा गइसकेपछि it waits for some times, यिनीहरू के हुन्छ त केही टाइम्सको लागि वेट गर्छ अनि वेट गरिसकेपछि फेरि स्टोमक हुँदै के हुन्छ त स्मल इन्टेस्टाइनमा जान्छ। स्मल इन्टेस्टाइनमा त्यहाँ गइसकेपछि के हुन्छ त अनि बिस्तारै बिस्तारै स्मल इन्टेस्टाइन हुँदै अनि फेरि यिनीहरूले पहिला रिपिटेसन गर्छ है। म्याचुरेसन हुनको लागि फेरि लङ्समा आए, लङ्सबाट स्टोमकमा गए, म्याचुर पुरै भइसक्यो, म्याचुर भइसकेपछि स्टोमक हुँदै स्मल इन्टेस्टाइनमा जान्छ अनि स्मल इन्टेस्टाइनबाट के हुन्छ त यानि फिसेसको मात्र दिशा मार्फत के हुन्छ फेरि इन्भाइरोमेन्टमा जान्छ। इन्भाइरोमेन्टमा गइसकेपछि है इन्भाइरोमेन्टमा अन्डा त गयो, फेरि अन्डा गइसकेपछि के हुन्छ त सोइलमा बसेर केही न केही रिपिटेसन गर्छ, इन्भाइरोमेन्टमा बस्छ, म्याचुरेसन गर्छ अनि फेरि खाँदै त्यसरी के हुन्छ त लाइफ साइकल कम्प्लिट हुँदै जान्छ। 1-2 महिनामा यिनीहरूको पुरै स्टेज कम्प्लिट हुँदो रहेछ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो है। अब वर्डमा लेखेर एउटा सानो एक्सप्लेनेसन गरिदिन्छु।
सो एउटा केही शब्दमा पहिला लेखेर हामी नोट गर्नु होला। नोट गर्नुभएको कुराहरू चाहिँ लेख्न पनि, इक्जाममा लेख्न पनि त सक्नु पर्यो कि नै। सो स्टार्टिङ के हुन्छ, स्टार्टिङ पहिला हेरौँ है। स्टार्टिङ कति बेला हुन्छ त, मैले भने फिगर बनाएर तपाईँहरूले त्यही नोट गर्नु होला होइन। सो इन्गेसन अफ the job embryonated egg भनेको फर्टिलाइज एग हो, which is the infective stage। यो के हुन्छ त, मान्छे जब निल्छ खानेकुराबाट through the contaminated food and वाटरबाट के हुन्छ त, एच2बाट, यानि मान्छे जब खान्छ त्यो खाइसकेपछि के हुन्छ त, एग्स कहाँ जान्छ त, यानि पहिला स्टोमकमा जान्छ है। So after the suitable temperature, suitable निलिसकेपछि suitable temperature र इन्भाइरोमेन्टमा को लागि वेट गर्छ। अनि त्यसपछि eggs hatch into the larva। Eggs केमा चेन्ज हुन्छ त, लार्भामा चेन्ज हुन्छ। त्यो लार्भा अब केमा गयो त, स्मल इन्टेस्टाइनमा जान्छ। अनि स्मल इन्टेस्टाइनबाट के हुन्छ त, लङ्स यानि ब्लड स्मल इन्टेस्टाइनको यानि इन्डोथेलियमलाई प्वाल परेर त्यो ब्लडमा जान्छ। ब्लड हुँदै केमा जान्छ त, मैले भने लङ्स। लङ्समा गएर केही टाइमको लागि वेट गर्छ, म्याचुरेसन हुन्छ। म्याचुरेसन भइसकेपछि जब मान्छे कफिङ गर्छ त्यो बेला रेस्पिरेटरी ट्र्याक्टबाट फेरि के हुन्छ त, फुड पाइपमा जान्छ, सलो गरिन्छ। फुड पाइपद्वारा के हुन्छ त, हाम्रो फेरि स्मल इन्टेस्टाइनमा पुग्छ है। फुड पाइपद्वारा फेरि दुईचोटि पुग्यो, यो कुरा चाहिँ नोट आउट गर्नु है। दुईचोटि स्मल इन्टेस्टाइनमा गयो र त्यसपछि स्मल इन्टेस्टाइनमा गएर वेट गर्छ। अनि त्यसपछि ठ्याक्कै लार्भामा केमा चेन्ज हुन्छ त, त्यो लार्भा एडल्टमा चेन्ज हुन्छ। त्यो एडल्ट भइसकेपछि त्यहाँ के हुन्छ, मेल र फिमेलको दुईटाको कुराकानी हुन्छ र यिनीहरूले म्याटिङ गर्छ है। कोपुलेसन गरिसकेपछि यिनीहरूको मेल र फिमेल ग्यामेट फ्युजन हुन्छ। त्यसपछि अन्डा बन्ने काम गर्छ। फर्टिलाइज र अनफर्टिलाइज दुईटा अन्डा बन्छ। अनफर्टिलाइज एग चाहिँ नन इन्फेक्टिभ हो, which is can be easily digested होइन, डाइजेस्टर भइदिन्छ। र यो चाहिँ फर्टिलाइज एग चाहिँ embryonated eggs is infective stage which may cause the disease। यसैले गर्दा के हुन्छ त, डिजिज लाग्छ। अनि यो अन्डा फेरि केमा जान्छ त, फिसेस यानि स्मल इन्टेस्टाइनको एनलद्वारा के हुन्छ, फिसेस यानि दिशामा जान्छ। त्यसपछि एउटा फिमेलले लगभग एक दिनमा 2 लाख अन्डा पार्न सक्छ भन्ने कुरा चाहिँ कतिको इमेजिङ छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। सो कति धेरै मल्टिप्लाई हुन्न भन्ने कुरा चाहिँ थाहा पाउनु होला है। सो यसरी नोट बनाउनुहोस्। केही छ त, केही छैन। निल्यो फुडद्वारा, फुडबाट निलिसकेपछि के हुन्छ त, अनि उनीहरू के हुन्छ, फुडमा भएको निलिसकेपछि एग्स केमा चेन्ज हुन्छ त, लार्भामा, सुइटेबल टेम्परेचरमा लार्भा त्यसपछि स्मल इन्टेस्टाइनमा पुग्छ र ब्लड हुँदै के हुन्छ, स्मल इन्टेस्टाइनमा प्वाल गरेर ब्लड हुँदै लङ्स र लङ्सबाट म्याचुरेसन भएर फेरि यानि खोक्ने बेलामा कहाँ आउँछ त, फेरि स्मल इन्टेस्टाइनमै आउँछ र त्यहाँ फेरि चाहिँ बनाउँछ के त, एडल्ट वर्म। त्यसपछि लार्भा वर्ममा चेन्ज हुन्छ र वर्ममा भइसकेपछि मेल र फिमेल यानि फ्युजन भएर के हुन्छ त, यानि अन्डा पार्छ। अन्डा चाहिँ 2 लाख एक दिनमा पार्दो रहेछ भन्ने कुरा चाहिँ थाहा पाउनु पऱ्यो। अनि त्यसपछि फिसेसमा फेरि इन्भाइरोमेन्टमा जान्छ अनि लाइफ साइकल कम्प्लिट हुँदै जान्छ है। सो अब अरू चाहिँ क्लिनिकल फिचरमा हेरौँ। अब लास्ट एन्ड the fast है, क्लिनिकल फिचर भनेको के के लक्षणहरू हेर्न सक्छु त्यस कुरा चाहिँ थाहा पाइहाल्नु, सबैले नोट गर्नु होला। मेन चाहिँ पेटको समस्या चाहिँ स्मल इन्टेस्टाइनमा गएर बस्छ, लङ्समा पुग्छ भने त्यही समस्याहरू देख्ने हो। लङ्स र स्मल इन्टेस्टाइनमा के गराउँछ त, यसले एब्डोमिनल पेन गराइदिन्छ, यानि पेट दुख्ने समस्या धेरै भइदिन्छ। अर्को कन्स्टिपेसन, यसमा जब इन्टेस्टाइनमा हाम्रो फिसेसमा धेरै सङ्ख्यामा बढ्यो भने यसले के गर्छ त, यानि दिशा गर्नै दिँदैन, पुरै गिलो गिलो बनाइदिन्छ, पुरै एकदम लेदो बनाइदिन्छ। अनि जसले गर्दा के हुन्छ त, दिशा पास हुन राम्ररी भएको छैन भने मेरो पेटमा जुकाहरू आउन सक्यो भनेर थाहा पाइहाल्नु होला र जुकाको औषधि खाँदा चाहिँ बेस्ट हुन्छ है। भनिदिन्छ महिनामै एउटा जुकाको औषधि अहिले खाँदा बेस्ट हुन्छ। ल त्यसपछि स्टुल वर्म भनेको हाम्रो जब के हुन्छ त, जब वर्म चाहिँ जब स्टुल गरिन्छ, मान्छे स्टुल गरेपछि केही मिनटपछि हेर्दाखेरि के हुन्छ त, त्यसमा वर्महरू देखिन सक्छ है, जुकाहरू देखेको पुरै हिँडेको देख्न सक्छौँ। अर्को इन्टेस्टाइनल अब्स्ट्रक्सन भनेको आन्द्रामा कहिलेकाहीँ अब्स्ट्रक्सन यानि पुरै रोकावट गरिदिन्छ, त्यहाँ गएर बाटो ब्लक गरिदिन्छ र उसले गर्दा के हुन्छ त, त्यहाँ इन्टेस्टाइनको इपिथेलियमलाई के हुन्छ, डिस्ट्रोय गरेर उनीहरू अल्सर यानि आन्द्राभित्रै चाहिँ घाउ बनाउँदो रहेछ भन्ने कुरा चाहिँ थाहा पाइहाल्नु है, अल्सर भनेको घाउ। त्यसपछि धेरै कफिङ लाग्ने होइन, कफिङ लाग्ने अनि अब्स्ट्रक्टिभ जन्डिस भइदिन्छ। अनि जब के हुन्छ भन्दाखेरि लङ्सलाई इन्फ्लामेसन गरिसकेपछि जन्डिसको समस्याहरू चाहिँ देख्न सक्छ है। Then after Loeffler's pneumonia भनेर हामीले चुन्न सक्छौँ। And this one is the Loeffler's pneumonia भनेको एउटा फर्स्ट नेम हो होइन। लोफ्लर न्युमोनिया केमा देखिन्छ त, यही राउन्डवर्मको यानि इन्फेस्टेसन भइसकेपछि। अनि लोफ्लर न्युमोनिया भनेको यस्तो न्युमोनिया जसमा के हुन्छ, इसिनोफिलको यानि न्युट्रोफिल्सको, इसिनोफिल्स भनेको के हुन्छ त, जब मान्छेलाई एलर्जी धेरै हुन्छ, एलर्जी भइसकेपछि के हुन्छ, एकुमुलेसन अफ the eosinophil धेरै भएपछि एलर्जी गराउँछ अनि it may cause the Loeffler pneumonia है। न्युमोनिया भनेको भइ नै हाल्यो, सास फेर्न गाह्रो हुनु अनि लङ्समा भएको लेयरहरूलाई इन्फ्लामेसन सुनाइदिनु होइन, यिनीहरूको लेयरहरूमा के हुन्छ, इन्फेस्टेसन भएर सुनेको देखिन्छ, इन्फ्लामेसन भइदिन्छ। अर्को मालन्युट्रिसन, जब मान्छे के हुन्छ, इन्टेस्टाइनमा भएको सबै खानेकुराहरू त्यहीँ एब्जर्ब गरिदिन्छ उसले, अनि मान्छे जति खाए पनि मोटाउँदैन, एनर्जी फुलफिल हुँदैन। किन? अनि मालन्युट्रिसन भएर मान्छेले एनेमिया पनि देख्न सक्छ है, रगतको कमी चाहिँ हुनसक्छ। अर्को भनेको कसरी डायग्नोसिस गर्ने, पत्ता लगाउने कसरी त? स्टुल, पहिला स्टुललाई माइक्रोस्कोपबाट इक्जामिनेसन गर्दाखेरि स्टुलमै पुरै छर्लङ्ग देखिन्छ। अर्को भनेको एब्डोमेनको एक्सरे युएसजी गरेर देख्न सकियो होइन, कहिलेकाहीँ धेरै इन्फेक्सन भएर अनि इन्टेस्टाइनमा देखाउन सक्छ। अर्को इसिनोफिल्स काउन्ट गर्दाखेरि ब्लडमा भएको डब्लुबिसीको इसिनोफिल्स काउन्ट गर्दाखेरि एकदम हाई नम्बरमा देखेको हुन्छ होइन, बढेको हुन्छ। What are the drugs for the treatment, के के औषधिहरू खान सक्छौँ त? The first one is the mebendazole होइन, पाइपेराजिन भनेको सबभन्दा मोस्ट कमन युज भनेको पाइपेराजिनले धेरै राम्रो काम गर्छ होइन, मेबेन्डाजोल पनि हो। अल्बेन्डाजोलहरू भयो होइन, अल्बेन्डा 400 एमजीको अल्बेन्डाजोल एडल्टको लागि होइन। यिनीहरू के हुन्छ त, यो औषधिहरू चाहिँ ड्रग अफ चोइस भनेको पाइपेराजिन भनेर यसको चाहिँ भनिन्छ। The most common infestation hookworm infestation, helminth भनेको हेलमिन्थ सबभन्दा यो वर्ममा इन्फेस्टेसन गराउने भनेको राउन्ड वर्म सबभन्दा नेपालमा पपुलर छ। सबभन्दा मोस्टली कज गर्ने भनेको बच्चाहरूलाई र एडल्टलाई गर्ने भनेको यही राउन्ड वर्म नै हो। र अर्को मोड अफ ट्रान्समिसन भनेको छुन बित्तिकै उसको डाइरेक्ट कन्ट्याक्टबाट चाहिँ कहिले पनि सर्दैन भन्ने कुरा चाहिँ थाहा पाउनु पऱ्यो है। सो यति कुरा हाम्रो लेभललाई अहिले यति कुरा जान्नु, यो लेभलभन्दा प्याथोजेनेसिटी भनेको यसले लगाउने डिजिजको नाम के हो त? एस्क्यारियासिस भनेर मैले अगाडि नै लेखिदिएको थिएँ होइन। The disease cause by the Ascaris lumbricoides is called ascariasis. So note बनाउनुहोस्, राम्रोसँग पढ्नु होइन, राति भइसकेको छ, अब फेरि भेटौँला अर्को भिडियोमा। भनिन्छ कि हरेक सानो सानो कुराबाटै सुरुवात हुन्छ। सो हरेक कुरालाई नोट बनाउनुहोस्, रिभाइज गर्नुहोस् कि यसरी माइन्ड मेकअप गरेर बनाउनुहोस्। के छ त, इन्टेस्टाइन र त्यही लङ्सको क्लिनिकल फिचरहरू त भयो, कहाँ देखिन्छ त? स्टुल फिसेस छ भने स्टुल इक्जामिनेसन गर्नु पऱ्यो, इसिनोफिल काउन्ट चाहिँ बढेको देखिन्छ। अर्को त यसको लागि औषधिको लागि तपाईँहरूले भएन एमएपी म्याप भनेर सम्झिने, अल्बेन्डाजोल, मेबेन्डाजोल एन्ड पेपेराजिन, जसमा पेपेराजिन भनेको मोस्ट कमन युजली ड्रग्स हो, ड्रग अफ चोइस। सो यति कुरा चाहिँ आफैले भन्नुहोस् होइन, यति सजिलो बनाइदिनुहोस्, दिमागलाई पहिला बनाउनु पऱ्यो कि ए दिमाग यो एकदम सजिलो छ भने चाहिँ त्यसरी माइन्ड होइन सर म पुरै लेजी मान्छु होइन, बनाउन नोट पनि लेख्न पनि जब तपाईँले डिफिकल्ट हुन्छ नि, it means that हेरेर केही बुझ्दैन है। दुईचोटि तिनचोटि जब आफैले एकचोटि लेख्नुहोस्, एकचोटि नहेरिकन लेख्नुहोस्, अनि माइन्ड चाहिँ उपर एकदम एक्टिभ हुन्छ र सुरुवात हुन्छ केही पोजिटिभ चेन्जको है। सो लास्टमा म एउटै कुरा भन्न चाहन्छु, जीवनमा गएर देखाउनुहोस् यस्तो कि दुनियाँ गर्न चाहोस् तपाईँ जस्तो। र ओके, गुड नाइट है, see you in next video.